आज रूपन्देहीको कारागारमा आफ्नो दिन बिताइरहेका आदरणीय पार्टी सभापति रवि लामिछाने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति मात्रै होइन। आदरणीय भक्तजनहरू, उहाँले त धेरै दिदीबहिनीहरूको अकालमा ज्यान जोगाउनु भएको थियो। उहाँले धेरै आमा बुबा र भाइ बहिनीहरूको कोरोनामा ज्यान जोगाउनु भएको थियो। दूर दराजमा कालीकोट जहाँ तपाईँले टेक्नु भएको छैन होला, 30 वर्षको बहिनीहरू हाम्रो यहाँको 72 वर्षको आमाहरूको जस्तै ज्यान जीवन बिताइरहनु भएको छ। ती बहिनीहरूको पेटैमा बच्चाहरूले मृत्युवरण गर्न नपरोस् भनेर अस्पताल बनाएको थियो भने त्यो मान्छेलाई आज रूपन्देहीको कारागारमा राख्नुपर्ने के थियो यो सरकारले? त्यसकारणले यस्ता दिनहरू नआओस्। आगामी दिनमा यस्ता मान्छेहरूलाई छानी छानी अपराधीहरूले ती मानव रूपी जसले मानवले यो समाजलाई परिवर्तन गर्न आएकाहरूलाई ती सजायहरू नदियोस् भनेर हामीले राजनीतिमा प्रवेश गरेका हौँ। त्यसकारणले मैले तपाईँहरूसँग अन्त्यमा भन्न खोजेको यति मात्रै हो, हामी यो समाज परिवर्तन गर्नका लागि आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा सरकार छ र म बस्न लायक छ, मेरो देश हो भन्नका लागि, सुरक्षित रूपमा रात दिन हिँड्नका लागि, हाम्रा दिदीबहिनी चेलीबेटीलाई निर्धक्कसँग आफ्नो समाजमा हिँड्ने वातावरण बनाउनको लागि हामी राजनीतिमा आएका हौँ। त्यसकारणले सायद डाक्टर तोसीमा कार्कीहरू आज लाखौँ रुपियाँ तलब लिएर अस्पतालमा आफ्नो डाक्टरी पेसा गरिरहेका हुन्थे होला, राजनीतिमा प्रवेश गर्नु पर्दैन थियो होला। यहाँ उपस्थित हुनुभएका र यहाँ सँगै बस्नुभएका धेरै साथीहरू राजनीतिमा प्रवेश गर्नुपर्ने थिएन होला कि हामीले मानेका नेताहरूले राम्रो काम गरिदिएको थियो यो देशमा पनि। त्यसकारणले त्यो नभएको कारणले हामी आएको हुनाले म भक्तजनहरूलाई यति मात्रै भनेर बिदा हुन चाहन्छु। हामीलाई यस्तो सद्बुद्धि मिलोस्, यो देशमा खराबहरूलाई चिन्न सकौँ र राम्राहरूलाई चिन्न सकौँ। खराबहरूलाई नचिन्यौँ भने हामीले दुःख पाइरहन्छौँ भक्तजन हो। त्यसकारणले त्यो दिन आगामी दिनमा हामीले ती खराब र सही मान्छेलाई पहिचान गर्न सक्ने सद्बुद्धि हामी सबैलाई मिलोस्। र यहाँ 1 गतेबाट सुरु भएको यो कार्यक्रम अन्त्यसम्म अत्यन्तै सफलतापूर्वक सम्पन्न होस्। मेरो तर्फबाट, मेरो साथीभाइको तर्फबाट, मेरो परिवारको तर्फबाट र तमाम भक्तजनहरूको तर्फबाट अनि हामीलाई विदेशबाट पनि हेरिरहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट यो कार्यक्रम सफलताको शुभकामना दिँदै मलाई बोलाइदिनु भयो। मैले आफूले पचाउनै नसक्ने धेरै सम्मान गरिदिनु भयो। म एकजना साधारण मान्छे हो, त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्छु, आगामी दिनमा म जस्तै अरू साथीहरूलाई पनि त्यति धेरै सम्मान गर्नु पर्दैन। हामीले त्यस्तो सम्मान पाउने काम त्यति धेरै गर्न भ्याइसकेका छैनौँ। त्यस्तो दिन आयो कुनै दिन यो समाजमा हामीलाई सम्झने दिन आयो भने त्यति बेला सम्मान गर्नुहोला। आज सम्मान मलाई होइन, तपाईँहरूलाई गर्नुपर्नेछ, जसले भोको पेटमा, जसले आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि, जसले गुरुवर्गहरूले समय दिएर यहाँ केही गर्न उपस्थित हुनुभएको छ, तपाईँहरू सम्मानित हो। र तपाईँहरूलाई म फेरि पनि दशमलाई जोडेर सम्मान गर्दै आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव।